ल ऐना हेर्दै के गर्छस्?
कस्तो तेरिएमा तिमीले भोस्काएर पठाइदिन्छ मामले।
तँ जस्तो त 84 वर्ष पुगेको होइन।
पुगेछ भने के हामी हुरुकै फुरुकै भन्ने त?
क्या उयो चिता रेडी गर्दै गर, मर्ने बेला भइसक्यो बुढा,
होस पारेर कुरो गर तेरिएमा टिक्ने तेरिएमा बाले होस पारेर कुरो गर मारेर चोर।
मर्न लागेको बुढो भएको कुरा गरेको।
तेरो बाले भन्ने होला, तेरो बाले गुली हान्छ तेरिएमा।
मेरो बा आमालाई बिचमा ल्याउँछस्? मेरो बा आमालाई बिचमा ल्याउँछस्?
ओइ मरारू,
ए म तेरिएमा
कुरो मिलेन तिमीहरूको।
निसर्ग हाल म मान्छे सन्चै मारिदिन्छु,
को तेरो बाउले मार्ने भनेर भन्छ तेरिएमा।
हानिदिन्छु लम्बै चलिदिन्छु बम, हानिदिन्छु लम्बै चलिदिन्छु बम, काटिदिन्छु म घाँटी साडी।
त्यो मुखले मात्रै भनेर हुन्छ।
जा निस्की, अहिले फेरि यही गिलासले फुटाउनु पर्ला नि।
कस्तो तेरिएमा
भनिस् मैले त भुक्न थालिस् भने भन् ल, सुन्छु म।
सुन्नुहोस् न मेरो कुरो। तामाल तेरीमा वात्त पढ पढ वात्त बुझ्नु भएको छ मेरो कुरो?
नेपालीमा बोल्नुहोस्। ए बाबा हो आमा, म मुखमा जे आउँछ त्यही बोल्ने। म त फेरि एकदम रोमान्टिक छु नि फेरि।
त्यो मुखले मात्रै भनेर हुन्छ।
दुईजना नाचौँ त नि सँगै।
को उसको बा नाच्छन्।
अति नै त के बोलेको त? दाँत नभएको बुढा, दाँत नभएको बुढा।
ओइ होस पाएर कुरो गर है।
के साह्रो झर्केको।
अलिकति भाषा मिलाउनु पर्यो।
म बुढो मान्छेहरूको धेरै इज्जत गर्छु।
के म बुढो भएको छु?
हेर्दा त त्यो 84 पूजा गर्ने बेला
होइन, ओखो कसले भन्थ्यो त्यहाँ?
तपाईँलाई हेर्दा त त्यस्तै लाग्छ त नि।
मान्छे बुढो भयो भने रङ्ग बुढो हुन्न।
हेर बोको तँलाई।